सरकारलाई कारवाही गर्नु पर्यो रविले, सरकारलाई भनौँ न,
बालेनलाई कारवाही गर्नु पर्यो। हिजो एकजना रासोपाको ज्वाला सङ्ग्रौला भन्ने सांसदले त कहाँ छ प्रमाणपत्र देखाऊ भन्नुभयो।
त्यस्तालाई कारवाही गर्नु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भनौँ अथवा सांसदहरू बालेन्द्र शाहको दास जस्तो बने, उनले जे गर्छ ताली बजाउने ढ्याप ढ्याप पार्ने मात्रै भयो होइन।
अनि हो
नसामा संसद भवन पुग्छन्, नसाले छोड्दा अरे बाफ्रे म कहाँ आइपुगेछु भनेर अनि उनी आत्तिँदै निक्लिए जस्तो देखियो अहिले।
होइन, बोलेको गरेको चिज हुनुहुन्छ। फेरि यसलाई मैले उनले नसा गर्छन् भनेको होइन, नसा भनेको शक्तिको पनि नसा हुन्छ।
हजुर,
यस्तो केटाकेटी फुच्चे खेल खेलेर देशसँग खेलबाड गर्नु हुँदैन।
बालेन्द्र शाह लात हान्ने गाई जस्तै बैगुनी भए त्यसो भए अहिलेको अवस्थामा।
अहिलेको त्यो भए अघि, अब त्यस्तोलाई के कसरी दुहुन्छन् भने खुट्टे लगाउँछन्, हो कि खुट्टे खुट्टे भन्छन् त्यसलाई, हो कि होइन?
बाँध्नु पऱ्यो खुट्टामा।
पहिले बाँध्यो अनि त्यसपछि बाछा छोड्यो, अनि बाछाले त्यसलाई पगार्छ, बाछाको पनि एक ठाउँ त बाछालाई छोड्छन् चारवटा मध्येमा। प्रधानमन्त्री भनेको देशको नेता हो, उसले जे बोल्छ त्यो देशको आवाज हो, यो त्यो देशको आवाज हो।
आधिकारिक धारणा हुन्छ त्यो।
त्यसलाई विदेशीले पत्याउनुपर्छ, पडोसीले, हाम्रो छिमेकीले पत्याउनुपर्छ, अरू सबैले पत्याउनुपर्छ,
अब आफ्नो कुर्सी जोगाउनको निम्ति बालेन डिफेन्सिभ भएका मात्र हुन् हिजो संसद गएको।
हो होइन? त्यो नगरिकन हुँदैन भन्ने कुरो
तर 20 मिनटमा निस्केर हिँड्यो भनेर फेरि निकै आलोचना पनि त भयो नि।
त म भन्दैछु
कार्यसूची बिनै अचानक पुगे प्रधानमन्त्री, संसदलाई जानकारी पनि नगराइकन पुगेर फेरि अब आकस्मिक रूपमा अस्ति जस्तै प्रश्न उत्तर हुन्छ होला भन्ने सांसदहरूले सोचेका थिए, तर फुत्त निस्केर हिँडिदिए फेरि।
होइन, नकल करने के लिए भी अकल चाहिए क्या। पुरानो सिस्टममा फेरि आएर विश्वास जगाउनको लागि पनि त्यसको पनि कला हुन्छ, विश्वास जगाउनलाई पनि विश्वास जगाउनु पर्छ क्या, आफ्नो अनुहार देखाउन जाने होइन। त्यो रविले त्यहाँ घिसारेर तानेर ल्याएको जस्तो लाग्छ, ताकि अब
ए हिजो बालेन्द्र शाह संसदमा गएको चाहिँ बालेनको जबरजस्तीले गए जस्तो मात्र देखियो, रविको जबरजस्तीले ज्यू।
बालेनको होइन रविको होइन, किनभनेदेखि अब यो व्यवस्था पार्लियामेन्ट सिस्टमको नै धजी उडिसक्यो। अब भारत जाँदैछौ तिमी, भारत जाँदाखेरि कम्ती भए पनि पार्लियामेन्टको इज्जत राखेर जाऊ भनेर चाहिँ लिएर आएको हुनुपर्छ। लागे आउने, मन नलागे आउने, त्यो त कस्तो हो भन्नुहुन्छ भने त्यो सडकमा हिँड्ने जड्या हुन्छ नि, त्यसलाई कसैले छुँदैन। ऊ हल्लिएर आएको छ, त्यो जाँड खाएको छ भन्छ, कसैले छुँदैन, छुन्छ त हो कि?
छुँदैन।
त्यसले उपद्रव गर्यो भने पुलिस आउँछ र समातेर लिएर जान्छ, तर जनताले त छुँदैन, किनभने त्योसँग बाज्नु छैन, त्योसँग भिड्नु छैन। त्यो त्यस्तो मान्छेले गर्ने हो। प्रधानमन्त्रीले मन परे आए, मन परे नआए, त्यसो भए पर्सि भारत जाँदैछन्, त्यहाँ उनलाई मन परुन्जेलसम्म मोदीसँग बस्ने, मिटिङमा बस्ने, मन परेन भने 5 मिनटमा उठेर हिँड्ने हो भनेदेखि त त्यो डर त मोदीलाई छ, सीलाई छ, त्यस कारणले भेटौँ कि नभेटौँ भनेर उनीहरू दुविधामा छ।
यिनको अथवा भनौँ बालेन्द्र शाहको नेपाली प्रधानमन्त्रीको परिपक्व व्यवहार भएन त्यसो भए, केटाकेटी जस्तो खेले जस्तो होइन।
होइन? यी सांसदहरूले किन उनलाई झन् उकास्दैछन् यस्तै व्यवहार गर्नलाई? यो व्यवहार भएन
होइन, रेकर्ड ब्रेक गर्ने, पुरानो परम्परा तोड्ने अरे, उहाँ त परम्परा तोड्ने काम गरिराख्नु भएको छ।
होइन त। परम्परा तोड्ने हो भने पुरानो परम्परा के थियो? नेताको दास र लास हुने हो कि होइन?
हो,
त यो चिज ठिक होइन भनेदेखि 180 जना किन बालेन र रविको लास र दास हुन्छ? जे छ त्यो चाहिँ भन न। अमरेशले बोलेकोमा चाहिँ के भन्नुहुन्छ? 180 जना मेरो
होइन, अमरेशले त सिधासिधी उभिएर प्रतिपक्षीको बेन्चमा उभिएरै भन्नुभयो सरकारको कारण, अब सरकारको रवैयाको कारण अब देश नै धरापमा गइसक्यो भनेर उहाँले त भन्नुभयो।
प्रतिपक्षको होइन, उनी त सत्ता पक्षकै बेन्चमा
सत्ता पक्षमै उभिएर प्रतिपक्षीसँग विरोध गर्नुभयो।
विरोध प्रतिपक्षसँग होइन। अहिले यो बाँकी सांसदहरूले रवि र बालेनलाई पुलपुलाएर देशको स्थिति के भएको छ त्यसको चित्रण गरिदिएको छ हिजो अमरेशले। राखेका छन्
रविका सांसदहरू 2 दुने 3 भन्ने, बालेनको 2 दुना 5 भन्ने, 2 दुना 4 भन्ने चाहिँ कोही पनि भएनन्।
5 भन्ने कोही पनि छैन। तर मनिष झाले त सुरु गर्यो, त्योभन्दा पहिले अमरेशले गर्यो, अब 4 भन्ने त यिनीहरू अब नसा छुटेर अब सही बाटोमा आउँछन् र जुन दिन 4 भन्न थाल्छन् त्यो दिन स्वतन्त्र पार्टी एक हुन्छ। त्यो दिनदेखि नेपालका सुखका दिन सुरु हुन्छन्। यिनीहरू अहिले 4 मान्न तयार छैनन्, हामीभन्दा जान्ने कोही छैन। यो नयाँ चिज भनेको बालेनले हग्दाखेरि पनि त्यो नयाँ तरिका हुन्छ, हो कि होइन? उसले उभि उभि दिशा गर्यो भने पनि 180 जनाले उभिएरै दिशा गर्ने भए त अब पाँचवटा गाडी लगेर तपाईँका विरोध गर्ने पत्रिका र नेताको घरको अगाडि राखेपछि एकैछिनमा खुल्यो, कसले गर्यो त्यो पनि खुल्यो।
खुल्यो।
अहिलेको युग यो छ भनेको यो पारदर्शी युग छ। भाइहरूले बुझ्नु, तपाईँहरूले ठगेर आएको हो रहेछ भन्ने हो भनेदेखि अर्कोलाई चाहिँ ठग्न पाउनुहुन्न तपाईँहरूले।
सरकारले यो मिडिया स्टन्ट गरेर, मिडियालाई डाइभर्ट गरेर, मिडियालाई आतङ्कित पारेर जनतालाई झुक्याउने काम गर्छ।
यो उही हो, ओलीले मैले गोली चलाएको होइन, मैले गोली चलाउन आदेश दिएको होइन भनेर उम्किन खोजेको जस्तो, भदौ 23 गतेको काण्डमा उम्किन खोजेको जस्तो त्यो धर पाइँदैन।
दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानी गर्नको निम्ति अन्तर्राष्ट्रिय राजनीतिका विज्ञ, राजनीतिक विश्लेषक श्याम बस्नेत बुवा हामीसँग हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हिजो विशेष गरी संसदमा एउटा अनौठो दृश्य देखियो। एक महिना अगाडि, डेढ महिना अगाडि विवादमा परेपछि बालेन्द्र शाह संसदमा गएका थिएनन्। हिजो अचानक लमक लमक लम्किँदै संसदमा पुगे, करिब 20 मिनट बसेर फेरि कोहीसँग नबोली फुत्त निस्केर हिँडे। योलाई कसरी हेर्नु भएको छ अहिलेको अवस्थामा?
त्यो मात्रै होइन, त्यहाँ 3-4वटा काण्ड कुरा भएको छ त्यहाँ, हामीले नोटिस गर्नु।
हजुर हजुर, के के नोटिस गर्नुभयो ल भन्नुहोस् त।
एउटा बालेन शाह आउनु, दोस्रो अमरेशले बोल्नु होइन, तेस्रो रवि बाहिर निक्लिएर त्यो गाडीको विषयमा स्पष्टीकरण दिनु, चौथो उनले त्यो 4 घन्टाको मिटिङको विषयमा त्यसमा स्पष्टीकरण दिनु।
हजुर, अँ अँ हजुर,
यो सबै सुरु भएको छ। त्यो 4 घन्टाको मिटिङको लागि जब गए बालेन रविको घरमा, त्यहाँबाट के सुरु भएको छ भनेदेखि अब बालेनलाई आफ्नो प्राइम मिनिस्टरसिप जोगाउनु छ भने
रविको घरमा। अँ ए भनेपछि अब आफ्नो कुर्सी जोगाउनको निम्ति बालेन डिफेन्सिभ भएका मात्र हुन् हिजो संसद गएको।
हो, होइन, त्यो नगरिकन हुँदैन भन्ने कुरो
तर 20 मिनटमा निस्केर हिँड्यो भनेर फेरि निकै आलोचना पनि त भयो नि।
त म भन्दैछु
कार्यसूची बिनै अचानक पुगे प्रधानमन्त्री, संसदलाई जानकारी पनि नगराइकन पुगेर फेरि अब आकस्मिक रूपमा अस्ति जस्तै प्रश्न उत्तर हुन्छ होला भन्ने सांसदहरूले सोचेका थिए, तर फुत्त निस्केर हिँडे फेरि।
होइन, नकल करने के लिए भी अकल चाहिए क्या। पुरानो सिस्टममा फेरि आएर विश्वास जगाउनको लागि पनि त्यसको पनि कला हुन्छ। विश्वास जगाउनलाई पनि विश्वास जगाउनु पर्छ क्या।
हो,
पहिले भएको विश्वास गुमाउन सजिलो छ, हो कि, गुमाइसकेपछि फेरि विश्वास जगाउनलाई पनि फेरि विश्वास नजगाइकन हुँदैन।
अँ अँ
त्यो चिज हिजो देखियो होइन। हिजो के देखियो भनेदेखि प्रधानमन्त्री भनेको देशको नेता हो, उसले जे बोल्छ त्यो देशको आवाज हो, यो त्यो देशको आवाज हो।
अँ आधिकारिक धारणा हुन्छ त्यो। अँ
त्यसलाई विदेशीले पत्याउनुपर्छ, पडोसीले, हाम्रो छिमेकीले पत्याउनुपर्छ, अरू सबैले पत्याउनुपर्छ होइन।
हो।
त्यसको गरिमा बालेनले राख्न सकेनन् हिजो। र भइगयो 4 महिनापछि उनलाई सद्बुद्धि आयो, अब सही ट्र्याकमा आउँछन् भनेर हामीले आशा गर्ने हो भने त्यसमा पनि उनले ग्याप छोडेर गए क्या।
के कारणले?
के ग्याप छोडे भन्नुहुन्छ भनेदेखि प्रधानमन्त्री जस्तो पोस्ट भएको मान्छे ऊ त्यो पुरा सम्पूर्ण सदनको नेता हो, ऊ लिडर अफ the house भन्छ क्या, not leader of the ruling party. Prime minister is the leader of the house. Leader of the house भन्नाले के हुन्छ भने सबै चुनाव क्षेत्रको,
सबै सांसदहरूको पनि,
सबै चुनाव क्षेत्रको जनताको प्रतिनिधि त्यहाँ हुन्छ भनेपछि हो।
बालेन्द्र शाह हुन्।
त्यस कारणले प्राइम मिनिस्टर भनेको सारा देशको हो भन्ने एउटा चिज हुन्छ। त्यस्तो मान्छे त्यहाँ गइसकेपछि आफ्नो अनुहार देखाउन जाने होइन, त्यो रविले त्यहाँ घिसारेर तानेर ल्याएको जस्तो लाग्छ।
ए, हिजो बालेन्द्र शाह संसदमा गएको चाहिँ बालेनको जबरजस्तीले गए जस्तो मात्र देखियो, रविको जबरजस्तीले ज्यू।
ताकि अब बालेनको होइन, रविको होइन, किनभनेदेखि अब यो व्यवस्था पार्लियामेन्ट सिस्टमको नै धजी उडिसक्यो। अब भारत जाँदैछौ तिमी, भारत जाँदाखेरि कम्ती भए पनि पार्लियामेन्टको इज्जत राखेर जाऊ भनेर चाहिँ लिएर आएको हुनुपर्छ। तर जब त्यो लात हान्ने गाई हुन्छ नि, हो कि होइन, त्यो लात हान्ने गाईलाई पनि त दुहुनु त पर्यो।
पर्छ।
त्यो लात हान्ने गाईले कहिलेकाहीँ आफ्नो बाछा र बाछीलाई पनि दुध दिँदैन, मैले देखेको छु। किनभने मेरो घरमा त 6वटा 7वटा दुहुना हरेक साल हुन्थ्यो। त्यो नभएको दिने हाम्रो ठुलो परिवार हो कि, हामीलाई त 3 मन 4 मन दुध चाहिन्थ्यो, हेर्नुहोस् अघि त त्यो देख्छु नि म अघि।
हजुर,
अब त्यस्तै भयो, यो लात हान्ने गाई भयो क्या यो अहिलेको
बालेन्द्र शाह लात हान्ने गाई जस्तै बैगुनी भए त्यसो भए अहिलेको अवस्थामा।
त्यो भए अघि। अब त्यस्तोलाई के कसरी दुहुन्छन् भने खुट्टे लगाउँछन्, हो कि खुट्टे खुट्टे भन्छन् त्यसलाई, हो कि होइन।
बाँध्नु पऱ्यो खुट्टामा।
पहिले बान्यो अनि त्यसपछि बाछा छोड्यो, अनि बाछाले त्यसलाई पगार्छ, बाछाको पनि एक ठाउँ त बाछालाई छोड्छन् 4वटा मध्येमा, हो कि होइन। अनि 3टा दुहेपछि अनि तपाईँले दुध पाउनुहुन्छ। त्यहाँ उनले त्यो खुट्टे नलाइकन लिएर आए क्या रविले।
रविले। होइन, संसदमा त्यस्तो के रहेछ प्रधानमन्त्रीलाई आकर्षित गर्न नसक्ने? प्रधानमन्त्री त हुनुभयो, संसदमा आउनु बित्तिकै उहाँलाई काउकुती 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 लागिहाल्दो रहेछ, छटपटी छटपटी भइहाल्दो रहेछ। कहिले राष्ट्रपति बोल्दा बोल्दै जुरुक्क उठेर फुत्त निस्केर हिँडिदिनुहुन्छ। हिजो संसदमा आउनुभयो, 20 मिनटमा फुत्त निस्केर हिँड्नुभयो। होइन, के हाउगुजी भइरह हो यो?
तपाईँ कहिलेकाहीँ ड्रिङ्क गर्नुहुन्छ?
मैले त्यो बानी गरेको छैन, त्यो छैन बानी छैन।
होइन? कहिले खाएको छ कि छैन? हामी त खान्छौँ अघि।
हजुर।
कहिलेकाहीँ बेसी हुन्छ क्या, साथीभाइ बस्यो खाँदा खाँदै झगडा गर्नु पर्दैन, अश्लील काम गर्नु हुँदैन, मस्ती मस्तीमै खाइन्छ कहिलेकाहीँ है।
अँ
म त डेली खान्थेँ पहिले जवानीमा अघि, तर म बाहिर गएर हा हो होइन, म जहाँ जान्थेँ आफ्नै ग्रुपमा आफ्नै उसमा हुन्थ्यो।
अँ
राति के हुन्थ्यो भन्नुहुन्छ भने म त्यतिखेर दोर्जेले भर्खर भर्खर सोल्टीमा क्यासिनो खोलेको थियो हेर्नु। अनि म त जङ्गलको काम गर्ने, हिउँदभरि बर्सात नहुन्जेलसम्म बाहिरै हुन्थेँ। अनि बर्सात भएपछि मेरो काम हुँदैन थियो, स्टाफलाई छोड्यो, आफू काठमाडौँ आयो। अनि त्यहाँ गयो क्या जुवा खेल्न क्यासिनोमा, भर्खर भर्खर खुलेको थियो।
अँ
गयो, त्यहाँ त ड्रिङ्क्स फ्री, खायो खायो, आफै गाडी हाँकेर आउने म है, आफ्नो गाडी हाँक्यो।
अँ
भोलिपल्ट बिहान उठ्ने बित्तिकै म पहिले के गर्थेँ भने सिधै ग्यारेज जान्थेँ, त्यहाँ गएर चारैतिर गाडी हेर्थेँ म।
अँ
त्यो किन हेरेको भने राति मैले ठोक्याएँ कि ठोक्याइनँ मलाई यादै छैन भनेको। त्यस्तै बालेन शाहलाई के को धुत लागेको हो, के को नसा लागेको हो, उसलाई त्यो नसा छुटेपछि त्यो नसाको बेलामा मैले के गरेँ, नसैलीलाई त्यो हुन्छ नि, मलाई हुन्छ, मैले आफ्नै अनुभव सुनाएको, त्यो के हुन्छ भने सोध्छ क्या अर्कोलाई,
त्यसो भए तपाईँको इसारा के बुझ्यो भने नसामा संसद भवन पुग्छन्, नसाले छोड्दा अरे बाफ्रे म कहाँ आइपुगेछु भनेर अनि उनी आत्तिँदै निक्लिए जस्तो देखियो अहिले।
होइन। बोलेको गरेको चिज हुनुहुन्छ। फेरि यसलाई मैले उनले नसा गर्छन् भनेको होइन, नसा भनेको शक्तिको पनि नसा हुन्छ।
हजुर।
मान्छे शक्तिले अन्धो हुन्छ, नसाले पनि मान्छे अन्धो हुन्छ। यो अरू ड्रग्स खाने रक्सी खानेले शक्तिको नसाले पनि अन्धो हुन्छ, हो कि होइन?
अहङ्कारी बनाउँछ मान्छे। हो।
शक्तिले भूपी शेरचन तपाईँले नाम सुनेकै होला, म त केटाकेटीदेखिको मेरो सङ्गत हो भूपी अङ्कलसँग, म त अङ्कल भन्थेँ उहाँलाई। उहाँको कविमा अन्धो मान्छेको घुम्ने कुर्सीमा भनेको छ, कुर्सी भनेको शक्ति, अन्धो भनेको त्यो शक्तिले अन्धो बनाएको, नदेख्ने, त्यहाँ देख्ने पनि नदेख्ने हो।
नदेख्ने मान्छे। बालेन पनि त्यस्तै। अब
कहीँ यो शक्तिको चकाचौँध, तपाईँ अहिले सूर्यमा आँखा एकछिन हेर्नुहोस् त, त्यहाँबाट बाहिर निक्लिने त्यहाँ तपाईँ आँखा टिकाउनै सक्नुहुन्न, तिर्मिराउँछ बाहिर अरूतिर हेर्नु हो भने त्यही छाया तपाईँ देख्नुहुन्छ, मान्छे त देख्दै देख्नुहुन्न।
तिर्मिराइन्छ। हो।
त्यस्तो हो कि? तपाईँहरू त यङ जेनेरेसन हो, तपाईँहरूले त बुझ्नुपर्छ, गर्नुपर्छ। अब ठिक छ, बालेनको काम ठिक छैन भन्ने कुरा त हिजोको रविले लिएर आउनु, फेरि उहाँ फर्केर जानु, उहाँलाई त्यो 20 मिनट कि त आउँदै आउनु पर्दै हुँदैन थियो। त्यो आएर 20 मिनट बस्दाखेरि जति उहाँको इमेजमा, जति पार्लियामेन्ट सिस्टममा, जति यो व्यवस्थामा, जति यो जनताले दिएको भोटमा हानि पुगेको छ, नुकसान भएको छ, बदनाम भएको छ, त्यसले तपाईँहरू यङ जेनेरेसन नेपालको 60% जसले यो देश बनाउनु भएको छ, तपाईँको इज्जत गएको छ, तपाईँहरूको इज्जत गएको छ।
होइन, एउटा प्रश्न के पनि छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू उहाँलाई आउन मन लागे आउनुभयो, जान मन लागे जानुभयो, के फरक पर्छ र पनि भन्छन् के।
त्यसो
अब प्रधानमन्त्री उहाँलाई आउन मन लाग्नुभयो, केही कुराको याद आयो होला, ओहो मैले त्यो काम पो गर्नुपर्ने थियो, यहाँ त समय खेर फाल्ने कुरा हुन्न, म जान्छु भनेर जानुभयो होला, मिल्दैन थियो र त्यो?
अहिले सबै चिज तपाईँ यहाँ हाम्रो कार्यक्रम चलाउँछौँ दाजुभाइ बसेर, हो कि होइन?
हजुर। हो।
तपाईँले ल्यापटप लाउनु भएको छ, मकामा इन्टरनेट छ, है, तपाईँ मेरो इन्टरभ्यू लिनुहुन्छ, तपाईँ अफिसमा पठाउनुहुन्छ, एडिट गर्नेले एडिट गरेर, तपाईँ अफिस नगए पनि हुन्छ, हो कि होइन? अब तपाईँले एडिट गरेर ल्याएको चिज जहाँ बसे पनि तपाईँले टाइममा तपाईँले रिलिज गरे पनि भयो, हो कि होइन?
हुन्छ। हो।
ती बसेर उहाँसँग मोबाइल त थियो होला, यो किन तपाईँ इम्पोसिबललाई पोसिबल गराउन खोज्दै हुनुहुन्छ यङ जेनेरेसन? मैले बुझेको
होइन, त्यो निस्किन चाहिँ किन मिल्दैन थियो र उहाँले निस्किँदै गर्दा किन आलोचना गरेको प्रतिपक्षले, जनताले, विश्लेषकले?
होइन, किन आएको त्यो त्यसको चाहिँ कसले स्पष्टीकरण दिन्छ? मन लागे आउने, मन नलागे आउने, त्यो त कस्तो हो भन्नुहुन्छ भने त्यो सडकमा हिँड्ने जड्या हुन्छ नि, त्यसलाई कसैले छुँदैन। ऊ हल्लिएर आएको छ, त्यो जाँड खाएको छ भन्छ, कसैले छुँदैन, छुन्छ त?
छुँदैन।
हो कि? त्यसले उपद्रव गर्यो भने पुलिस आउँछ र समातेर लिएर जान्छ, तर जनताले त छुँदैन, किनभने त्योसँग बाज्नु छैन, त्योसँग भिड्नु छैन। त्यो त्यस्तो मान्छेले गर्ने हो। प्रधानमन्त्रीले मन परे आए, मन परे नआए, त्यसो भए पर्सि भारत जाँदैछन्, त्यहाँ उनलाई मन परुन्जेलसम्म मोदीसँग बस्ने, मिटिङमा बस्ने, मन परेन भने 5 मिनटमा उठेर हिँड्ने हो भनेदेखि त त्यो डर त मोदीलाई छ, सीलाई छ, त्यस कारणले भेटौँ कि नभेटौँ भनेर उनीहरू दुविधामा छ।
यिनको अथवा भनौँ बालेन्द्र शाहको नेपाली प्रधानमन्त्रीको परिपक्व व्यवहार भएन त्यसो भए, केटाकेटी जस्तो, खेले जस्तो होइन?
होइन? यी सांसदहरूले किन उनलाई झन् उकास्दैछन् यस्तै व्यवहार गर्नलाई? यो व्यवहार भएन
होइन, रेकर्ड ब्रेक गर्ने, पुरानो परम्परा तोड्ने अरे, उहाँ त परम्परा तोड्ने काम गरिराख्नु भएको छ।
होइन त। परम्परा तोड्ने हो भने पुरानो परम्परा के थियो? नेताको दास र लास हुने, हो कि होइन?
हो।
त यो चिज ठिक होइन भनेदेखि 180 जना किन बालेन र रविको लास र दास हुन्छ? जे छ त्यो चाहिँ भन न, यो हुनुपर्छ भनेर त्यसको लागि त्यहाँ सांसद भन्न पठाएको हो नि त, होइन?
हो।
बालेनको लास हुनलाई पठाएको होइन, बालेनको दास हुन।
भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भनौँ अथवा सांसदहरू बालेन्द्र शाहको दास जस्तो बने।
अनि
उनले जे गर्छ ताली बजाउने, ढ्याप ढ्याप पार्ने मात्रै भयो होइन?
हो, त्यो हो भनेदेखि त उनीहरूलाई किन जिताउनु परेको थियो? त्यसैले होला यो दास र लासको चाहिँ भारी बोक्नुभन्दा डाइरेक्ट इलेक्टेड चाहिँ कार्यकारी खोजेको होला यिनीहरूले। यी भाइ बहिनीले बुझ्नु, डाइरेक्ट कार्यकारी खोज्नु भनेको तपाईँहरूको पनि भूमिका छैन, त्यतापट्टि जाँदैछ तपाईँहरूको नेता, तपाईँहरू किन बुझ्नुहुन्न यो चिज? आज तपाईँहरू जो त्यहाँ 180 जना जनताले भोट हालेको हुनाले आएको छ। अब डाइरेक्ट इलेक्टेड कार्यकारी भयो भनेदेखि र सम्पूर्ण तपाईँहरू चाहिँ मनोनित मात्रै आउने हो भने तपाईँहरू मध्येमा 60% आउँदैन, 60% आउँदैन। जसले गएर रविको गोडा मल्छ या प्रधानमन्त्रीको जो जित्ने हुन्छ, डाइरेक्ट इलेक्टेड जो जित्ने हुन्छ उसको गोडा मल्नुहुन्छ तपाईँहरूले। त्यसको लागि प्रजातन्त्र हो, त्यसको लागि 21वां सदी हो, अहिलेको टेक्नोलोजी हो, अहिलेको त तपाईँको पारदर्शी युग हो यो। तपाईँ लुकाएर लुकाउन सक्नुहुन्न, कुनै चिज लुकाएर लुकाउन सक्नुहुन्न।
अहिले बालेन्द्र शाहले तपाईँले भन्नु पनि सही बाटोमा अलिक छैन, उनका सांसदहरूले पनि ठिक ढङ्गले उनलाई गाइड गर्न सकिराखेका छैनन्, खबरदारी गर्न सकिराखेका छैनन् भन्दै गर्दा हिजो काङ्ग्रेसका एकजना युवा सांसद निकै चर्चित निष्कल राईले के भन्नुभएछ भने बालेन्द्र शाह चाहिँ श्री 8 हुन् भनेर उनले श्री 8 महाराजा भनेर उहाँले उपनाम दिनुभयो। यो सुहायो?
होइन, अब कङ्ग्रेसले भन्दाखेरि तपाईँहरू उनी पनि यङै छन्, हो कि होइन?
यङ छन्, बालेन्द्र भन्दा निकै यङ।
त्यही त यङ छन्, त्यो याद गरेर उनीमाथि कमेन्ट गर्नुहोस्। अब बेग्लै विपक्षी पार्टीको भनेर तपाईँहरूले भन्नुहोला, तर हिजो त्यहाँ अमरेशले बोलेकोमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू? अमरेशले बोलेकोमा चाहिँ के भन्नुहुन्छ? 180 जना मेरो
होइन, अमरेशले त सिधासिधी उभिएर प्रतिपक्षीको बेन्चमा उभिएरै भन्नुभयो सरकारको कारण, अब सरकारको रवैयाको कारण अब देश नै धरापमा गइसक्यो भनेर उहाँले त भन्नुभयो।
प्रतिपक्षको होइन, उनी त सत्ता पक्षकै बेन्चमा
सत्ता पक्षमै उभिएर प्रतिपक्षीसँग विरोध गर्नुभयो।
विरोध प्रतिपक्षसँग होइन। अहिले यो बाँकी सांसदहरूले रवि र बालेनलाई पुलपुलाएर देशको स्थिति के भएको छ त्यसको चित्रण गरिदिएको छ हिजो अमरेशले।
हो
हामीले हाम्रो कार्यक्रममा हामी जहिले पनि यही चिज भन्छौँ, देश भयङ्कर अप्ठ्यारोमा छ, तपाईँहरू सम्झिनुहोस्, तपाईँहरूले नै गर्नुपर्छ भन्ने मान्छे हामी नै हो नि त।
ज्यू,
म कसैको पक्ष लिन्न। मेरो त भनाइ के हो भनेदेखि यदि बालेनले गर्न सक्दैनन्, कति तपाईँ बालेनको पछाडि लाग्नुहुन्छ, कति रविको पछाडि लाग्नुहुन्छ, तपाईँहरू 180 जना बस्नुहोस् त।
अहिले तपाईँले
बालेनलाई त्यहाँ आउन कर लाग्छ, रविलाई त्यहाँ आउन कर लाग्छ, तपाईँहरूसँग त्यो तागत छ, तपाईँहरूको पछाडि जनता छ।
हो
यो एक 52 लाख भोटरको चाहिँ जुन शक्ति छ त्यो तपाईँहरूलाई दिएको हो, बालेनलाई दिएको होइन, रविलाई दिएको होइन। यिनीहरूले कि त सचिनु होइन भनेदेखि तपाईँहरूले छेचार्नुहोस् यिनीहरूलाई, छेचारेर आफूमध्येबाट पार्टी चाहिँ फुट्न नदिनु, यिनीहरूको पक्षमा लागेर जसले आफ्नो पार्टी एक ढिक्का राख्न सक्दैन, पार्टीलाई सही दिशा दिन सक्दैन, दुई तिहाईको शक्ति हुँदा हुँदै सरकार चलाउन सक्दैन, त्यस्तो नेतृत्व तपाईँहरूको नेतृत्व निकम्मा हो। विपक्षीलाई दोष दिएर तपाईँहरूले धर पाउँदैन, तपाईँहरूले हटाउनुपर्छ।
अब अहिले अमरेशको कुरा गर्दै गर्दा मध्य प्रदेश पुरापुरी यति बेला सरकारप्रति असन्तुष्ट देखिएको छ। मध्य प्रदेशको प्राय नेताहरू, सांसदहरू सरकारका विपक्षमा देखिएका छन्। थुप्रै नेताहरूले आक्रोश पोखिराखेको छ, अमरेश कुमारले विषय उकालिराखेको छ, सरकारको कारण चाहिँ देश नै अब धरापमा पऱ्यो भनिराखेको छ। आज भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व प्रवक्ता समेत रहनुभएको नेता मनिष झाले के लेख्नु भएछ भने सरकारको विरुद्धमा सञ्चार गृह र अन्य संस्थानमा गाडी राखेर अवरोध गर्ने काम गलत हो, यसमा जो संलग्न छ अनुसन्धान र कारबाही गर्नुपर्छ, राज्यले नागरिकको चिन्ता निराकरण गर्ने हो, राज्यले आफै थप आतङ्कित बनाउने होइन, यस्तो बचपना देखाएर राजकाज चल्छ के? यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेन्जीले शहादत भएको हो, यस किसिमको कामप्रति घोर आपत्ति छ भनेर आफ्नै सरकारलाई बालेन्द्र शाहप्रति उहाँले असन्तुष्टि पोख्नु भएको छ। विशेष गरी केही दिन अगाडि गत सोमबार विभिन्न सञ्चार गृहको गेट गेटमा लगेर प्रधानमन्त्रीका आफ्ना मान्छेहरूले गाडी छोडेको घटनालाई लिएर के भन्नुहुन्छ यो बारे? अब
हेर्नुहोस्, म एउटा कथा भनेर तपाईँहरूलाई सम्झाउन खोज्छु।
ओके।
एउटा गाउँमा जडिया थियो, उसको काम लुगा धुनु थियो। अब जडियाले बिहानदेखि रक्सी खाएपछि त्यसले लुगा कसरी धुन्छ? त्यसको आम्दानीको स्रोत त बन्द भयो। आम्दानीको स्रोत बन्द भएपछि स्वास्नीले के गर्यो भनेदेखि स्वास्नीको भनेको नमान्ने भएपछि उसले काम गर्न थाली, बाहिर अरू भाँडा माझ्न थाली, अरू काम गर्न थाली, हो कि होइन? अनि जहिले पनि जाँड खाएर आउने, जाँड खाएर आएपछि स्वास्नीलाई कुट्ने, मिठो भएन तैँले पकाएको यो त्यो भनेर जहिले पनि कुट्ने। एक दिन त त्यो दिन त्यो स्वास्नीले कामै पाइनछ, खाना पनि पकाउन सकिन पैसा नभएपछि। आज चाहिँ मलाई लोग्नेले मार्छ, आज चाहिँ सिद्ध्याउँछ भनेर डरले थुरथुर थिए। लोग्ने आयो राति जाँड खाएर हल्लिँदै, अनि के पकाइस् भन्दाखेरि आज त पैसै छैन, केही पनि पकाइन भनेर चाहिँ ऊ चाहिँ आँखा चिम्लेर ढाड थापिराखेकी थिए। अनि लोग्ने चाहिँ के भन्छ, ए आज नखाउँला, भोलिदेखि यो सारा गाउँ हाम्रो भनेछ है। अनि छक्क पऱ्यो, कसरी सबै गाउँ हाम्रो हुने भनेर भनेपछि मैले एउटा बाजी लगाएको छु, त्यो बाजीको जसले सही ऊ दिन्छ, उत्तर दिन्छ, त्यसलाई मेरो यो सम्पत्ति घर दिन्छु, जसले गलत उत्तर दिन्छ त्यसको म सम्पत्ति लिन्छु भनेर भनेछ। त्यो बाजी लगाएर आएको छु भने अब भोलि सबै हार्छन्, सबै गाउँ मेरो हो भनेर भने। अनि स्वास्नी त अचम्म पऱ्यो, कस्तो क्वेसन यो, जनालाई थाहा हुने गाउँवालालाई थाहा नहुने भनेपछि के सोध्यौ तिमीले भनेर सोधेपछि 2 दुनी कति हुन्छ, जसले सही एन्सर दिन्छ त्यसलाई मेरो घर, जसले गलत एन्सर दिन्छ त्यसको सम्पत्ति मेरो भनेर बाजी लगाएपछि लगाएको छु भनेपछि स्वास्नी कुवाँ रुन थाली, किन रोको त भने अब 2 दुनी 4 कसलाई थाहा छैन भनेर भन्छ, सबैलाई थाहा छ, तर म मान्दिनँ, मैले मानेन 4 हुन्छ। यी स्वतन्त्र पार्टीका नेतृत्वको कुरा त्यही जण्या जस्तो 2 दुनी 4 कोही मान्न तयार छैन। अहिले आखिर त मनिष झाले त मान्नु पर्यो नि, 2 दुनी 4 हुँदो रहेछ। बिस्तारी बिस्तारी 180ले नै मान्नुपर्छ कि 2 दुनी 4 हो भनेर। जुन दिन यिनीहरूले मान्छन् त्यो दिन स्वतन्त्र पार्टी एक ढिक्का हुन्छ। अहिले सबै 5 मानेर बालेनको ग्रुपले 5 मानिराखेको छ, होइन 3 हो भनेर रविको ग्रुपले मानेको छ, यी दुइटै 4 मानिराखेका छन्,
रविका सांसदहरू 2 दुने 3 भन्ने, बालेनको 2 दुना 5 भन्ने, 2 दुना 4 भन्ने चाहिँ कोही पनि भएनन्।
5 भन्ने कोही पनि छैन। तर मनिष झाले त सुरु गर्यो, त्योभन्दा पहिले अमरेशले गर्यो, अब 4 भन्ने त यिनीहरू अब नसा छुटेर अब सही बाटोमा आउँछन् र जुन दिन 4 भन्न थाल्छन् त्यो दिन स्वतन्त्र पार्टी एक हुन्छ। त्यो दिनदेखि नेपालका सुखका दिन सुरु हुन्छन्। यिनीहरू अहिले 4 मान्न तयार छैनन्, हामीभन्दा जान्ने कोही छैन। यो नयाँ चिज भनेको बालेनले हग्दाखेरि पनि त्यो नयाँ तरिका हुन्छ, हो कि होइन? उसले उभि उभि दिशा गर्यो भने पनि 180 जनाले उभिएरै दिशा गर्ने भए त अब यस्तो पनि बौलाठीपन हुन्छ कि।
जस्तो कि अब एउटा प्रश्न त के पनि रह्यो भने अब मिडियाले मात्र स्वतन्त्र आरोप लगाइराखेका थिए, सरकार पक्षकै नेताहरूले गाडी मिडिया हाउसलाई ब्लक गर्ने गरी आतङ्कित गर्ने गरी छोड्न आएको कारण सरकारको संलग्नता थियो भन्ने जुन दाबी गर्यो, हिजो रविजीले भन्नुभयो सरकारकै अथवा सत्ता पक्षकै व्यक्तिहरूको हात छ भने पनि हामी कारवाही गर्छौँ भन्नुभयो। अब सत्ता सम्बद्ध पार्टीको प्रवक्ताले नै सरकारलाई तिमीहरू चाहिँ आलो काँचो भयो, मिडियालाई आतङ्कित गर्ने काम गर्यो भनेर खुल्लम खुल्ला आरोप लगाइसकेपछि अब सरकारले नै मिडियालाई आतङ्कित गर्न खोजेको रहेछ भनेर स्वीकार्य भयो होइन आम सर्वसाधारणले।
अब सरकारलाई कारवाही गर्नु पर्यो रविले,
बालेनलाई कारवाही गर्नु पर्यो।
सरकारलाई भनौँ न,
हिजो एकजना रासोपाको ज्वाला सङ्ग्रौला भन्ने सांसदले त कहाँ छ प्रमाण देखाऊ भन्नुभयो।
त्यस्तालाई कारवाही गर्नु पर्यो।
किन उनीहरूले नै उचालेको हो नि त। मैले अघि भनिहालेँ नि, यी सबै 5 मान्ने हुन्, चारै मान्न तयार छैन। गलतलाई गलत भन्न सक्ने बल्ल सुरु भयो, अमरेशले सुरु गरेको थियो सुरुदेखि अमरेश, अब मनिषाहरू आयो बिस्तारी बिस्तारी।
अब त्यसमा मनिष झाहरू आएर मिसिए।
अहिले रविलाई अप्ठ्यारो के छ भने उनले जुन त्यहाँ जवाब दिए होइन, हाम्रो सिरियस कन्सिडरेसनमा छ, कारवाही हुन्छ भनेर भनेको त्यो 50 वर्ष पहिलेको फर्मुला हो होइन।
ए
हामी गर्छौँ, हामीले आदेश दिइसक्यौँ, निर्णय गरेर सरकारलाई चाहिँ निर्देशन दिइसक्यौँ भनेर किन भन्न सकेन? मैले अघि एउटा भनिनँ, एउटा 5 प्रमाणित गर्न खोज्दैछ, एउटा 3, यी दुइटै फेल खान्छन्। अब बाँकी 180 जना जुन चाहिँ छौ, तिमीहरू पनि 3 र 5 को गुटमा बाँडिने हो कि 4 भनेर चाहिँ त्यो 3 वालाको नसा उतारिदिने, 5 वालाको नसा उतारेर सही चिजमा लिएर आउने, त्यो चाहिँ 180 सांसदको हातमा छ।
अब जस्तो कि प्रश्न त के पनि रह्यो भने अब सरकारले मिडियालाई किन आतङ्कित गर्न खोज्दैछ भन्ने प्रश्न पनि त रह्यो नि। मिडियाकर्मीहरूलाई, व्यापारीहरूलाई विभिन्न मिडियाको गेट गेटमा लगेर गाडी तेर्स्याइदिने त्यो त तर्साउन खोजे जस्तो देखियो नि होइन? यो किन हो? फेरि सरकारले अब सरकारको संलग्नता छैन भन्नु भने कारवाही नै छोडियो भन्ने खबरहरू पनि आइरहेछन्। किन मिडियालाई आतङ्कित गर्न खोज्दैछ सरकारले अहिले?
होइन। त्यही गरेको हुनाले मिडिया नै यस्तो शक्ति हो जसको कारणले, जसको उपयोग गरेर चाहिँ यिनीहरू शक्तिमा आएका होइन,
हो, रासोपा शक्तिशाली भएकै मिडियाको समर्थनले।
सबैजना हुन्छ। यी पुरानाले युज गर्न जानेन नि, प्रचण्ड भन्दैनन् हामीले IT प्रयोग नगरेर हामी चुनाव हारेको हो, अब हामी आधी पैसा जति चुनावमा खर्च गऱ्यौँ, हरेक क्षेत्रमा 2-3 करोड 2-3 करोड भनेपछि त 165 कतिमा लडे यिनीहरू, 2 करोडको हिसाब गर्ने हो भने तपाईँको 32.5 33, 3 अरब चान्चुन, 3.5 अरब खर्च गरेको ठहर्यो। त्यो आइटीमा गरेको भए, आदि गरेको भए हामी चुनाव जित्थ्यौँ भनेर त भन्दैछन् नि प्रचण्ड, हो कि होइन?
प्रचण्डले भने होइन?
भनेपछि अहिले जुन चिजको आधारले तपाईँहरू अहिले आफ्नो कुरा जनतामा राख्न सक्नुहुन्छ त्यसलाई बन्द गर्नुभयो भने त्यो त अलरेडी त्यही लाइनमा छ नि त मिडियाहरू त, तिनीहरूले गरिदियो भने तपाईँ के हुन्छ? अहिले
फेरि रासोपाका थुप्रै सांसदहरू त मिडिया कर्मबाटै उदाएकाहरू पनि छन्।
तपाईँहरूले 5वटा होइन, त्यो मात्रै होइन, पाँचवटा गाडी लगेर तपाईँका विरोध गर्ने पत्रिका र नेताको घरको अगाडि राखेपछि एकैछिनमा खुल्यो, कसले गर्यो त्यो पनि खुल्यो।
खुल्यो।
अहिलेको जुग यो छ भनेको यो पारदर्शी युग छ, भाइहरूले बुझ्नु, तपाईँहरूले ठगेर आएको हो रहेछ भन्ने हो भनेदेखि अर्कोलाई चाहिँ ठग्न पाउनुहुन्न तपाईँहरूले।
जस्तो कि अब यो प्रधानमन्त्री निकट व्यक्तिहरूको जुन कदम थियो, हुन त प्रधानमन्त्रीको मान्यता अथवा सहमति थियो थिएन त्यो फरक कुरा हो। राष्ट्रपाका नेताहरूले विरोधमा समाचार लेखिने मिडियाहरू, व्यवसायीहरूको, नेताहरूको घरमा लगेर एउटा अज्ञात गाडीलाई तेर्स्याएर आतङ्कित जुन बनायो, त्यसको विरोधमा अहिले भर्खरै मात्र एमाले निकट अनिरा सोभियुले सिंहदरबारको दक्षिण गेटमा लगेर मोटरसाइकल पार्किङ गरेर विरोध प्रदर्शन गर्यो। अब यसले कि फेरि अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा सडकमै द्वन्द्वको सम्भावना बढ्यो नि होइन अहिलेको अवस्थामा?
त्यो बाटो कसले देखाएको?
त्यो त सरकार पक्षले देखायो,
अनि जो बाटो हगुवा उही बाटो देखाउने भन्ने कुरा आउँछ त होइन।
उक्साएको जस्तो देखियो नि त अब प्रतिपक्षलाई।
यस्तो केटाकेटी फुच्चे खेल खेलेर देशसँग खेलबाड गर्नु हुँदैन। अब हामी भू राजनीतिमा हामी फसिसकेका छौँ, हामीलाई अहिलेको वर्ल्डमा बाँच्नु छ। यो हामी काठमाडौँ यो खाल्डोभित्र, सिंहदरबारभित्र, त्यो संसदभित्रको खाल्डोले हामी बाँच्न सक्दैन।
हो।
त तपाईँहरू त्यहाँबाट यस्तो काम गर्नु पर्यो जसले 3 करोड नेपालीलाई असर परोस्, नेपालको स्वाधीनता बचोस्, भू राजनीतिमा हाम्रो ठाउँ सुरक्षित होस्, त्यो खोज्नुहोस्। यस्ता फुच्चे खेल खेलेर तपाईँहरूले जुन अहिले जनताको पैसा खानु भएको छ सांसदहरूले, त्यो चिज तपाईँहरूलाई महँगो पर्छ। अब यस्ता खेला के काँचा खेल गरेर तपाईँहरूले ओलीलाई गाली गर्नु जस्तो जनतालाई बेकुफ बनाउन सक्नुहुन्न।
अहिले चाहिँ सरकारले यो मिडिया स्टन्ट गरेर, मिडियालाई डाइभर्ट गरेर, मिडियालाई आतङ्कित पारेर जनतालाई झुक्क्याउने काम गर्दैछ।
यो उही हो, ओलीले मैले गोली चलाएको होइन, मैले गोली चलाउन आदेश दिएको होइन भनेर उम्किन खोजेको जस्तो, भदौ 23 गतेको काण्डमा उम्किन खोजेको जस्तो त्यो धर पाइँदैन त्यो कुर्सीमा बसेपछि।
अब अन्तमा छौँ। अब अन्तमा कुराकानी गर्दै गर्दा जस्तो कि अघि हजुरले प्रचण्डको कुराको प्रसङ्ग थोरै निकालिहाल्नुभयो। प्रचण्ड केही समय अगाडिसम्म जेनजी आन्दोलनमा हाम्रै मुद्दालाई लिएर जेनजीहरूले आन्दोलन गरे भनेर खुसी हुन्थे, बिचमा सरकारलाई हाम्रो पुरापुर समर्थन छ भन्थे, बिचमा सरकारको विरोध पनि गर्थे, आन्दोलन गर्छौँ भन्ने घोषणा पनि गरेका थिए। तर अहिले प्रचण्ड गुमनाम छन्। किन गुमनाम भए प्रचण्ड, जो चाहिँ कहिले चुप लागेर नबस्ने, नेपालको सबैभन्दा डाइनामिक नेता, चलायमान नेता भनेर विश्लेषण हुने प्रचण्ड अचानक गुमनाम भए, किन हो यो अहिलेको अवस्थामा?
जब स्याल चोर्न थाल्छ नि गाउँघरमा होइन, कुखुरा चोर्छ, खसीको पाठो चोर्छ, बाख्राको पाठो चोर्छ स्यालले, अनि त्यो घरधनीले के गर्छ भने एउटा भोटे कुकुर पाल्छ, हो कि होइन? त्यसको घाँटीमा काँडा लगाइदिन्छ, हो कि होइन? त्यति भएपछि त चितुवाले पनि समात्ने त घाँटी नै हो, स्यालले पनि समात्ने घाँटी नै हो, अनि स्याल खेद्छ क्या, यिनीहरूको ताल त्यही हो।
प्रचण्डले अब रवि बालेनलाई खेद्ने दिन आयो फेरि।
प्रचण्ड होइन, र खेद्ने दिन होइन, ऊ चोर्न गएको थियो, अब भोटे कुकुर पालिदिएको छ, अब ऊ चोर्न गयो भने, चोर्न भनेको यो आन्दोलनको जुन शक्ति चोर्न गएको थियो, मै हो जन्जी प्रचण्ड होइन।
ए प्रचण्ड चाहिँ
अब यहाँ भोटे कुकुर आएको, तपाईँहरू जितेर आइहाल्नुभयो, उसलाई कसैले बालेनले आफ्नै पार्टीका नेतालाई त टेरेको छैन भनेदेखि प्रचण्डलाई टाइम नदिएपछि उसले लुक्नुभन्दा अर्को उसको धैर्य छैन। स्याल सहर पसेपछि त्यसको त काल आयो नि त। अब अहिले होइन, उसको राजनीतिक काल आइसक्यो, किनभने अहिलेको युगमा तपाईँ स्याल सहर पसेको जस्तो।
भनेपछि अब प्रचण्डको पनि काल आयो, दिन सकियो। त्यस्तो हो र श्याम सर? अब जस्तो कि धेरैले चाहिँ गणतन्त्रवादीहरूले के भन्छन् भने अब गणतन्त्रको पिता भनेको प्रचण्ड हुन्, रवि बालेनलाई गणतन्त्रको खासै अनुभव छैन, यदि गणतन्त्रलाई बचाएर लाने हो भने रवि बालेनले प्रचण्डलाई चाहिँ सल्लाहकारको रूपमा राख्न पर्छ, उनीसँग कुराकानी गर्नुपर्छ, हातेमालो गर्नै पर्छ भन्ने पनि एउटा मान्यता छ नि
गणतन्त्रको पिता चाहिँ सोध्ने हो भने सोनिया गान्धी हो, त्यहाँ गएर सोध्नु नेपालको लागि
नेपालको लागि। नेपालको लागि सोनिया गान्धी हुन् त, नेपालको लागि त 10 वर्ष जनयुद्ध गरेको त प्रचण्डहरू हुन् नि।
हो। कसले कङ्ग्रेस आइलेलाई पालेर त्यहाँबाट ठेल्ने को हो? कङ्ग्रेस आएर माओवादीलाई पाल्ने कसले हो? यो गणतन्त्र के अरे संविधान ल्याउने को हो? प्रचण्डले आएको, ऊ त बोकेको कुकुर हो त, सबैलाई थाहा छ नि। बोकेको कुकुरले मृग खेद्दैन भन्ने कुरा प्रचण्डले पनि साबित गरे। उनीमा त्यो भावना, त्यो जनतासँग बसेर सङ्घर्ष गरेको हो होइन। त्यो गुरेवर के के थियो नि उसको, ल्याटिन अमेरिकाको ची गुरेवर के के भन्ने त्यस्ता हुन् त होइन। उनीहरू त आफ्नो देशमा बसेर लडेका, यिनीहरू त बाहिरको देशबाट यहाँ लडाइँ चलाएको हो नि त होइन।
हजुर।
यो त आतङ्कवादी काम हुन्छ त्यस्तोलाई भन्छ, हो कि होइन?
तर पनि प्रचण्डलाई अहिले गणतन्त्रको पिता मान्नेहरू त ठुलो जमात छ नि, उनले ल्याएको व्यवस्थामा राजकाज गर्नेहरू ठुलै उपलब्धि छ।
कसले छ तपाईँ अस्ति भोटमा के भयो?
भोटले त अस्वीकार गर्यो उनीहरूलाई।
अनि उनका ती चम्चा छन्, ती चम्चा पनि टुटिसके। अहिले उनलाई आफू खुट्टा टेक्नको लागि कतिजनाको चाहिएको छ? मेरो विचारमा एक दर्जनभन्दा बेसी पार्टी होलान् उनलाई टेवा लगाउने। कोही दुई मेम्बर, 5 मेम्बर, 10 मेम्बर पनि छन् है। अहिले त्यहाँ झलनाथको के औकात छ, माधव नेपालको के औकात छ र त्यस्तालाई लिएर हिँड्नेले मैले ल्याएको भन्ने हो भनेदेखि त त्यो घरको अहिले के अरे अंश खाने मान्छे कहीँ न कहीँ त होला नि, खै त यस्तो फुकटिया जस्तो गरेर हुन्छ।
अब अन्तमा एउटा मात्र प्रसङ्ग, अब सरकारले अहिले एउटा कानुन बनाउने तयारी गरेको छ, एउटा प्रस्तावना तयार गरेको छ जहाँ सरकारी कर्मचारीलाई 60 लाखसम्मको गाडी किन्दा सरकारले ब्याज तिरिदिने सरकारी कोषबाट भन्ने प्रस्ताव ल्याएछ। अब यो एक हिसाबले समर्थन पनि बढेको छ जनताको बिचमा, कतिले राम्रै पनि भनिरहेछन्, तर अधिकांशले यसलाई गलत भनिरहेछन्। के हो अब सरकारले कर्मचारीहरूले किनेको गाडीको राज्य कोषबाट अब ब्याज सबै तिरिदिने, के हुन्छ अब देशमा?
यो कर्मचारीलाई घुस दिएको, अरू के हो नि?
घुस दिएको सरकारले हो?
तपाईँले शेरबहादुरले यो गणतन्त्र आउनुभन्दा पहिले 10 वर्ष त संसदीय व्यवस्था थियो नि त, 47 सालको संविधानले शासन चलेको थियो नि त। त्यस बेला उनले सांसदहरूलाई ड्युटी फ्री गाडी दिएको थियो।
ए।
हेर्नुहोस्, उसले सांसद किनेको, यो कर्मचारीलाई अब ट्रेड युनियनबाट त हटाइसक्यो, ट्रेड युनियन फेरि कायम गर्नु त भएन। तपाईँले यो सरकार हुन्जेलसम्म, बालेन सरकार हुन्जेलसम्म तपाईँले गाडीको किस्ता तिर्नु परेन, ब्याज फ्री पाउने हुनुभयो। त्यो पाएपछि तपाईँले त जहिले पनि यही सरकार चाहनुहुन्छ नि।
कर्मचारीलाई खुसी बनाउने बाटोमा बालेन लागे,
घुस दिएको, घुस दिएको। यही फास्ट ट्र्याक अहिले जुन निजगढको बन्दैछ, मैले ओलीजीलाई त्यतिखेर ईश्वर पोखरेल रक्षा मन्त्री थिए, त्यतिखेर एउटा निर्णय गरेँ मैले।
हजुर।
त्यतिखेर ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले भने हजुरले फास्ट ट्र्याक नबनाउने हुनुभयो, अब यो फास्ट ट्र्याकबाट वर्षको आउने प्रधान न्यायाधीशलाई घुस दिने एउटा सिस्टम बसाल्नु भन्दैछु। यिनीहरू त्यही चिज गर्दैछन्, उल्टो काम गर्दैछन्। तपाईँले मान्छेलाई किनेर आफ्नो कहिले हुँदैन, किनेर आफ्नो कहिले हुँदैन।
अब दुई तिहाईको मत पाएको सरकार तपाईँको परिभाषालाई हेर्ने हो भने सरकारी कर्मचारीलाई यिनले खुसी पार्ने र किन्ने प्रयास गरे भन्ने जुन आरोप लगाउनु भयो, किन किन्न पर्छ र? दुई तिहाईको मत उनीहरूसँगै छ, कर्मचारीलाई खुसी बनाउनु पर्ने बाध्यता होला र यिनीहरूलाई?
होइन, कलम उनीहरूले नै चलाइदिँदैन, तपाईँ गर्नुहुन्छ कि? त्यहाँ पुर्याउने त्यो कर्मचारी हो कि त्यो 52 लाख भोटर त्यहाँ हो? त्यो 52 लाखलाई चाहिँ के गरेछ होइन? 75 लाख बचतकर्ताको पैसा दिएको भएदेखि त त्यसलाई दिने तरिका सरकारी कोषबाट नदिनु। अहिले त सरकारी कोषबाट पनि दिन्छ भनेर कुर्लिराखेको छ, सरकारी कोषबाट दिनु पर्दैन नि।
हो।
त्यहाँ बचत त्यो सहकारीबाट ऋण लिने 14 लाखभन्दा बेसी ऋणीहरू छन्, तिनीहरूको सम्पत्ति छ, तिनीहरूको सम्पत्ति लिलाम गर्नुभन्दा त्यही सम्पत्तिको अगेन्स्टमा सरकारले सञ्चितबाट दिएर निकालेर जतिलाई तिर्न सकिन्छ एउटा रेसियो गरेर 10 लाख 15 लाखसम्म तिर्ने गरिकन तिर्दिएको भए
जी।
र ती ऋणीलाई राष्ट्र ब्याङ्कले निकाल्ने ऋणमा सरकारलाई दिने ब्याजमा, सरकारलाई राष्ट्र ब्याङ्कले त सञ्चित त ब्याजमा दिन्छ नि, त्यसमा 1.5% सर्भिस चार्ज थपेर र पुरानो पेनलहरू ब्याजहरू घटाएर र जुन बेसी ब्याज छ त्यो घटाएर सहुलियत दिएदेखि त त्यसै तिनीहरूले नै पैसा तिर्न तयार छन् नि।
हो।
अनि किन यो नाटक गरेको? यो सरकारी पैसा त्यसरी लुटाउन पाइँदैन, त्यसको लागि तिरेको होइन सरकारले, जनताले ट्याक्स त्यो लास्ट मान्छेकामा जबसम्म तपाईँले सुविधा पुर्याउन सक्नुहुन्न तबसम्म सरकार टिक्दैन।
हुन्छ, निकै महत्त्वपूर्ण संवाद भयो बुवा, यो समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।